ओ दाइ, किन यसरी बसेको हौ?
हिजो नाम आयो भाइ काभ्रेली सम्धिमा, त्यही भएर अब नाम आएपछि पोस्टर चाहिँ यस्तो हुनुपर्छ भनेको र त्यही भएर यस्तो।
दाइ, हिँडाइ कस्तो छ त नि काभ्रेली सम्धिको? एक दुई स्टेप हानिदिनु न त।
काभ्रेली सम्धि हो, काभ्रेली सम्धि भएपछि यस्तो गर्नु, ट्याक्क उठ्दाखेरि पनि हिँडाइ पनि यस्तो हुनु पऱ्यो। टक्क यो खुट्टा सानो सानो यो हुनु पऱ्यो कि हिँडाइ, यो अडिसनमा सिलेक्ट भएपछि यो हुनु पऱ्यो हिँडाइ है। यो भाइ, अब काभ्रेली सम्धिले कसरी हग्छ थाहा छ? हेर, यो ढोका यस्तै खोल्ने ढोका। अडिसनमा अलि अडिसनमा सिलेक्ट भयो नि त, अडिसनमा सिलेक्ट भएपछि यो हात त त्यसो तल झर्नै हुन्न, यस्तो हुनु पऱ्यो। ढोका खोल्ने यसरी। ट्याक्क यसरी हग्ने, ट्याक्क भ्याइएपछि ट्याक्क यस जे। अनि तँलाई काभ्रेली सम्धिको भाइ एउटा दुइटा स्टेप, डान्स स्टेपहरू देखाइदिउँ, कसरी नाच्छन्। अडिसनमा सिलेक्ट भएपछि यत्तिको चाहिँ हुनुपर्छ है सब। ब्रस गर्दा नि यसरी, भात खाँदा नि यसरी। डान्सहरू हेर्नुहोस् भाइ, डान्सहरू चाहिँ यो खुट्टा यस्तो हुनु पऱ्यो, यो डान्स चाहिँ यस्तो हुनु पऱ्यो। यो डान्स चाहिँ यस्तो गरेपछि यो खुट्टाको स्टेप यो हुनु पऱ्यो भाइ है, यो हुनु पऱ्यो स्टेप। अर्को स्टेप चाहिँ यो हुनु पऱ्यो स्टेप। हात चाहिँ यति है फेरि भाइ है, बुझिस् भाइ?
बुझेँ।
अनि ठ्याक्क एउटा डान्स स्टेप यो हो, अर्को स्टेप चाहिँ यो। यो है, यो हुनु पऱ्यो भने यतिको चाहिँ काभ्रेली सम्झिनु पऱ्यो। अनि ड्रेसअपहरू चाहिँ अब म भनिदिन्छु। पहिला चाहिँ अडिसनमा अब हल्का फुल्का यति यति चिजहरू चाहिँ काभ्रेली सम्धिमा हुनुपर्ने गुणहरू चाहिँ यत्तिको हुनुपर्ने। बोल्दाखेरि पनि हिँड्दाखेरि है। अरू चाहिँ अब केही थाहा छैन, के के चाहिन्छ भने मलाई सोध है भाइ है। ल ल है भाइ, भाइ पनि यसरी गर्छ भाइ।